Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Trungram International Academy, Hattigaunda, Kathmandu.
Prime Global School, Khusibu, Naya Bazar.
नमस्कार दर्शकवृन्द, कार्यक्रम करियर होराइजनमा तपाईलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। यस कार्यक्रममा हामीले शिक्षा क्षेत्रका विभिन्न पाटोमा चर्चा, छलफल र संवाद गर्ने क्रममा आज हामी विशेष गरी प्राविधिक शिक्षाको क्षेत्रमा बढी केन्द्रित हुनेछौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी अन्तर्गत सञ्चालनमा रहेको प्राविधिक प्रशिक्षण प्रतिष्ठान टिआइटिआईले पर्सि आइतबार स्थापनाको 25औं रजत जयन्ती मनाउँदैछ। आज हामी यही सन्दर्भमा कुराकानी गर्दैछौँ। टिआइटिआईको सेवा सुविधाहरू, टिआइटिआईले प्रदान गरिरहेको विभिन्न सेवाहरू र टिआइटिआईले अब के के गर्दैछ, यो विषयमा आज हामी कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका उपाध्यक्ष डाक्टर कुलबहादुर बस्नेत। सर, यहाँ स्वागत छ। प्राविधिक प्रशिक्षण प्रतिष्ठान टिआइटिआईका सञ्चालक समिति सदस्य प्रोफेसर डाक्टर प्रमोद बहादुर श्रेष्ठ हुनुहुन्छ। प्रमोद सर, स्वागत छ यहाँलाई। यसै गरी प्राविधिक प्रशिक्षण प्रतिष्ठान टिआइटिआईका कार्यकारी निर्देशक अकिम श्रेष्ठ हुनुहुन्छ। अकिम म्याम, स्वागत छ यहाँलाई। सुरुमा म हाम्रो कुलबहादुर सरबाट जान चाहेँ। 25 वर्षसम्म आइपुग्दाखेरि चाहिँ यसको सबल पक्षहरू, यसले पुर्याइरहेको सेवाहरूलाई चाहिँ यसलाई रिभ्यू गर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ 25 वर्षको यात्रालाई?
अहिले टिआइटिआईको सरसर्ती तपाईँले भन्नुभयो जस्तै रिभ्यू गरेर हेर्दा सबैले भन्ने गरेका छन्, नेपालका सार्वजनिक संस्था मध्येमा टिआइटिआई एउटा असाध्यै राम्रो संस्था हो भनेर यो सबैले भन्ने गरेको कुराहरू हो। त्यसले गर्दा यसमा हामीले अर्को अन्यथा भनिरहनु पर्ने जरुरी छैन। र अर्को पाटो, टिआइटिआईको स्थापना नेपालको प्राविधिक र व्यावसायिक शिक्षालाई गुणस्तरयुक्त बनाउनु भनेर स्थापना गरिएको र त्यो कामको सिलसिलामा पनि जति पनि सरकारी रूपमा स्थापना भएका आङ्गिक शिक्षालयहरू छन्, त्यहाँ काम गर्ने प्रशिक्षकहरूको अहिलेको अवस्था हेर्दाखेरि त्यहाँ राम्रो छ, एकदम व्यवस्थित रूपमा पठन पाठन गराइरहेको अवस्था छ भने अर्को पाटो अहिले विस्तारको क्रममा निजी क्षेत्रलाई पनि साथमा लिएर हामीले प्राविधिक र व्यावसायिक शिक्षाको क्षेत्रतिर अगाडि बढिराखेका छौँ र त्यतातिर चाहिँ हाम्रो ध्यान बिस्तारै लगाउनु पर्ने महसुस मैले गरिराखेको छु। र अर्को पाटोमा तपाईँलाई बताउनु पर्दा यसले नेपालभित्र मात्रै नभएर नेपाल बाहिर पनि यसले आफ्नो चाहिने अस्तित्व कायम गरिराखेको कुरा चाहिँ यहाँ मैले बताउनै पर्छ।
प्रमोद सरमा आउँछु म। प्रमोद सरसँग चाहिँ टिआइटिआईको स्ट्रेन्थहरू, जस्तो सरले भने जस्तै विभिन्न राम्रा पक्षहरू छन्, त्यसमा पनि केही बुँदागत रूपमा चाहिँ टिआइटिआईका स्ट्रेन्थहरूलाई चाहिँ कसरी बुझ्ने आम नागरिकले?
टिआइटिआईको स्ट्रेन्थ भन्ने हो भने त्यसको स्ट्रेन्थ त्यहाँ पढाउने टिचरहरू हो, जो इन्स्ट्रक्टर हुन्छ नि। र त्यसपछि गएर सेकेन्ड एरियामा त्यहाँको करिकुलम, अब डिकमको सिस्टमबाट बनाएको करिकुलम, त्यस बेला एउटा कन्सल्टेन्ट हुनुहुन्थ्यो, उहाँले सुरु गर्नुभयो र एउटा व्यापक मुभमेन्ट ल्यायो करिकुलम कसरी बनाउने र त्यो तरिका अहिले विभिन्न देशमा युज भइरहेको छ। त्यसैले पहिला त्यो पढाउने teacher highly motivated, highly trained, त्यसपछि करिकुलम र थर्ड फेसिलिटीहरू पनि स्विस सरकारले जब लगानी गर्यो त्यो फेसिलिटीहरू पनि छ र अहिलेसम्म पनि, अहिले त स्विस सरकारको अनुदान छैन, तर अहिलेसम्म पनि भन्नुपर्छ कि यो नमुनाको रूपमा अहिले पनि सञ्चालन भइरहेको छ।
अकिम म्याम, अब यी कुराहरू आउँदै गर्दाखेरि पर्सि आइतबार तपाईँहरू 25औं रजत जयन्ती मनाउँदै हुनुहुन्छ, एउटा यो सफलताको एउटा महत्त्वपूर्ण कडी पनि हो। अब तयारी के छ? सरले भने जस्तै त्यो बुँदाहरू म त्यहाँको कार्यक्रमबारे पछि आउँछु। यो 25औं रजत जयन्तीको तयारी चाहिँ कसरी गर्दै हुनुहुन्छ?
हजुर, तयारी हेर्दाखेरि हामीले एउटा सबभन्दा महत्त्वपूर्ण कुरा हामी तालिम दिने संस्था भएको कारणले गर्दाखेरि हामीले एउटा सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीको हिसाबले फ्री अफ कस्ट ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ। त्यो धेरै एकदमै सफलतापूर्वक सञ्चालन गऱ्यौँ। यो गर्दाखेरि हामी धेरै अरू स्टेक होल्डरसँग पनि पुग्ने हाम्रो लागि अपर्च्युनिटी बन्यो। त्यसको साथसाथै व्यापक सरसफाइका लागि कामहरू गऱ्यौँ, मेन्टेनेन्सका कामहरू गऱ्यौँ, किनभने संस्था एउटा मेन्टेनेन्स अथवा चाहिँ यो सुन्दरताले पनि यसको भ्यालु बढाउँछ। यसलाई व्यापकताका साथ लगिरहेछौँ। हाम्रो जुन क्लाइन्ट्स अथवा चाहिँ कस्टमरहरूसँगको हाम्रो इन्टरेक्सन, हामीले गरेका कामहरूको उहाँहरूसँगको समीक्षा, यस्ता कार्यहरू हामी गरिरहेका छौँ। साथै एकदमै वृत्ति विकासको लागि चाहिने हाम्रो टिआइटिआईको लागि ट्रेनिङ आफैलाई पनि र खेलकुदका कार्यक्रमहरू जसले टिम बिल्डिङका कामहरू गर्छन्, यस्ता कार्यहरू हामी गरिरहेका छौँ।
बुँदागत रूपमा केही कुराहरू आम दर्शकलाई चाहिँ स्पष्ट रूपमा बुझ्ने गरी भनिदिनुहोस्। टिआइटिआईले जस्तो प्रशिक्षण तथा परामर्श सेवा भन्नुभएको छैन, कुन कुन विषयहरूमा कसरी चाहिँ तपाईँहरूले प्रशिक्षण दिनुहुन्छ?
हजुर, हामीले प्रशिक्षण भनेको टिआइटिआईको स्थापना विशेष गरी प्रशिक्षकहरूलाई तालिम दिने, त्यो पनि प्राविधिक प्रशिक्षकहरूलाई तालिम दिने संस्थाको रूपमा चिनिन्छ। त्यसमा विशेष गरी क्लासरुममा कसरी पढाउने, फिल्ड ल्याब इन्स्ट्रक्सन कसरी दिने, किनभने प्राविधिक शिक्षा भनेको एकदम विशिष्ट शिक्षा हो। त्यो शिक्षामा हामीले हेर्दाखेरि जो काम स्कुलमा गर्छ सिधै गएर जबमा जाने भएकोले एकदमै विशिष्ट खालको शिक्षा हो प्राविधिक शिक्षा भनेको। त्यसकारण इन्स्ट्रक्टरहरू ट्रेन गर्ने काम हामी गर्छौँ। त्यस्तै त्यसलाई चाहिने हामीले म्यानेजर्सहरू पनि तालिमको लागि तालिम गर्छौँ भने अर्को सरले भन्नुभएको छ करिकुलम डेभलपमेन्ट चाहिँ हाम्रो स्ट्रेन्थ हो र हामीले करिकुलम डेभलपरहरू पनि जन्माउने तालिमहरू दिइरहेका छौँ। त्यो मात्र नभइकन कम्युनिटी डेभलपमेन्टका कार्यक्रमहरू पनि हामी सञ्चालन गरिरहेका छौँ।
प्रमोद सर, अब जे जति कार्यक्रमहरू सञ्चालन भइरहेको छ अहिले हैन, यसलाई अझै यसको गुणस्तर वृद्धि होला, यसको दायरा फराकिलो बनाउने होला हैन, यसको पहुँच कता कता पुर्याउनु पर्ने ती ठाउँसम्म पुर्याउनको लागि चाहिँ अब एउटा सञ्चालक समितिको हिसाबले तपाईँहरूको तयारी अथवा प्लानिङ के छ यतातिर?
यो टिआइटिआई त यो इन्स्ट्रक्टर टेक्निकल इन्स्टिट्युसनहरूले इन्स्ट्रक्टर ट्रेन गर्ने, ट्रेनर्सहरू ट्रेन गर्ने भन्दाखेरि हामी समग्र रूपमा TVET, technical education vocational training, जुन व्यावसायिक शिक्षा छ, प्राविधिक शिक्षा छ, त्यसको एउटा प्रमुख अङ्ग नै शिक्षकहरू हो। त्यो चाहे नेपाल होस्, चाहे त्यो डेभलप कन्ट्रीमा होस्, चाहे त्यो डेभलपिङ कन्ट्रिजमा होस्। र मेरो अनुभव मैले कम्बोडियामा, श्रीलङ्कामा, त्यसपछि गएर मनिलामा काम गर्दाखेरि यो क्षेत्रमा व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा गर्दाखेरि सबभन्दा उसको राम्रो राम्रो इक्विपमेन्ट हुन्छ, राम्रो बिल्डिङ हुन्छ र त्यो शिक्षकहरू चाहिँ रेगुलरली अपग्रेड नभएका हुन्छन्। त्यसैले अब आएर मलाई लागेको के भने बोर्डलाई सर्टन अटोनोमी छ, सिटिभिटीले दिएको सर्टन अटोनोमी। अब हामीले एउटा मुभमेन्ट चलाउनु पर्यो कि यो प्राविधिक शिक्षा अथवा टिचरहरूको लाइसेन्सिङ गर्ने कि यतिका वर्षपछि उहाँहरूलाई मौका दिने ट्रेनिङ, त्यसपछि जाँच दिएर ग्रेड राख्ने होला, ABCD, grade 1, grade 2, grade 3, grade 4। ताकि एउटा
जस्तो टिचर्स लाइसेन्स भन्नाले जस्तो गभर्मेन्टले पनि पहिला
जस्तो मैले अब टिचर बन्नको लागि मलाई न्यूनतम योग्यता पुग्यो, म टिचर बनेँ होला, जाँच दिएँ होला, तर अब उसले 20 वर्षसम्म केही नपाएको हुनसक्ला होइन, अहिले उसले बिर्सिन्छ, किनभने अब 20 वर्ष अगाडि उसले पढेका, 25 वर्ष अगाडि पढेका, अहिले टेक्नोलोजीले कति चेन्ज गरिसकेको छ। त्यसैले उसले अपग्रेड गर्ने एउटा मौका दिनु पर्यो।
भनेपछि लाइसेन्सले अपग्रेड पनि गर्ने भयो
त्यो चाहिँ धेरै कम मुलुकमा छ, त्यो
भनेको तपाईँहरूको अब प्लान अथवा टार्गेट यता पनि छ अब।
हुनुपर्छ जस्तो लाग्छ एउटा। र टिआइटिआईको जस्तो म रिसेन्टली भुटानमा थिएँ, भुटानको गभर्मेन्ट अफिसियलहरू जो टिभेटमा काम गर्ने गभर्मेन्ट अफिसियललाई ट्रेन गर्न गएको थिएँ 10 दिन। अब त्यहाँ हाम्रो टिआइटिआईको नाम सोध्दै थियो त्यहाँ, अब उहाँहरूको एक वर्षको कार्यक्रम रहेछ होइन, अनि सोधेँ मैले, म बोर्ड मेम्बर त बनिनँ, यति तारिफ गरेको, अब कहिले आउँछ त्यो टिआइटिआईको कार्यक्रम भनेर मैले सोधेँ। सो उनीहरू पर्खिरहेको थियो कि नेपालमा यो टिआइटिआईमा इन्स्ट्रक्टर ट्रेनिङको तालिम कहिले हुन्छ भनिकन। त्यसैले एउटा लाइसेन्सिङको कुरा, अर्को एउटा फेसिलिटी इम्प्रुभमेन्ट, 25 वर्ष भयो फेसिलिटी इम्प्रुभ गर्नु पर्यो है, त्यो दुईवटा कुरा र अलिकता इन्टरनेसनलाइज गर्ने हो कि भन्ने सोच मेरो आफ्नो पर्सनल सोच छ।
कुलबहादुर सरलाई मैले अलिकति तपाईँबाट जान्न चाहेँ, अहिले पछिल्लो समय सिटिभिटीबाट जति पनि प्राविधिक शिक्षा अथवा व्यावसायिक तालिम लिएर युवाहरू स्वरोजगार भइरहेका छन्, रोजगार भइरहेका छन्, विदेश पनि गइरहेका छन् होइन। सरसर्ती हेर्दाखेरि जति पनि व्यक्तिहरूले प्रशिक्षण लिन आइरहेका छन्, लिइरहेका छन् नि, यो पछिल्लो एक दशकको चाहिँ गतिलाई हेर्दाखेरि चाहिँ युवाहरूको यो प्राविधिक शिक्षा र व्यावसायिक शिक्षामा चाहिँ तालिममा आकर्षण कतिको बढिरहेको पाउनु भएको छ तपाईँले?
तपाईँले समग्र अहिले टिआइटिआई भन्दा नि नेपालको प्राविधिक र व्यावसायिक शिक्षा क्षेत्रभित्र युवाहरूको आकर्षण कतिको भन्दा आकर्षण एकदम छ। किनभने अहिले नेपाल सरकारले लगानी गरेर हामीले जुन संस्था र विभिन्न कार्यक्रम विस्तार गर्नुपर्ने हो, त्यतातिर विस्तार गर्न नसक्दाखेरि निजी क्षेत्रबाट शुद्ध हामी आफै सञ्चालन गरेर विभिन्न पेसा र व्यवसायको चाहिँ संस्था सञ्चालन गर्छु भनेर हामीलाई ठुलो दबावहरू आइरहेको जुन अवस्था छ, त्यसले गर्दाखेरि नेपालमा यसको असाध्यै आवश्यकता छ। र त्यो के भने युवाहरूले सबैले पढ्न खोजेका छन्। अब अहिले सामान्यतया साधारण शिक्षाभन्दा प्राविधिक शिक्षा गरिखाने शिक्षा हो, यसले रोजगारीतर्फ चाहिने उन्मुख गराउने शिक्षा हो भनेर मान्छेहरूको त्यतापट्टिको धेरै ध्यान पुगेको छ र त्यो ध्यान पुगे अनुसार चाहिँ कता कता म आफैले त्यहाँको नेतृत्व लिएर बस्दै गर्दाखेरि भन्नुपर्ने पनि के छ भने नीतिगत रूपमा धेरै कुरा उल्लेख भए तापनि सरकारको तर्फबाट त्यहाँ जति पनि स्रोत र साधन र लगानी हुनुपर्ने थियो त्यतापट्टि चाहिँ हामीको अलिकति कमजोरी भएको हो कि जस्तो मलाई महसुस
भनेको सरकारले दिनुपर्ने स्रोतको अलिक कमी भयो।
हजुर।
हुन्छ, बाँकी विषयमा म एकैछिनमा आउँछु। दर्शकवृन्द, अहिले भने छोटो विश्राम। यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम करियर होराइजनमा। आज हामीले प्राविधिक तथा व्यावसायिक शिक्षाका सन्दर्भमा केन्द्रित भएर कुराकानी गरेका छौँ। म भिसी सरबाटै जान चाहेँ, जस्तो सरकारले चाहिँ पछिल्लो समय भनिरहेछ स्वरोजगारको वातावरण सृजना गर्नुपर्छ, युवाहरूलाई स्किलफुल बनाउनुपर्छ भनेर भनिरहेको छ होइन, विभिन्न कार्यक्रमहरू ल्याइरहेका हामी देख्छौँ सुन्छौँ। तर त्यसको लागि आवश्यक पनि त सिटिभिटी भयो, त्यस पछाडि इन्स्ट्रक्टरको लागि चाहिँ टिआइटिआई भयो होइन। सिटिभिटी थ्रु जाँदाखेरि चाहिँ सिटिभिटीलाई नै स्रोत पुगेन भनेदेखि त सिटिभिटीले सबै ठाउँमा जो ग्रामीण भेगका युवाहरू काठमाडौँसम्म पहुँच नहोला होइन, त्यो ठाउँसम्म पुग्नलाई चाहिँ गभर्मेन्टले प्रायोरिटी कम दिएको हो कि अथवा चाहिँ तपाईँहरूको आफ्नो इनिसिएसनको कमी भएको हो?
तपाईँले पछाडि भनेको कुराहरूलाई पनि अब हृदयङ्गम गर्नुपर्छ, हाम्रो इनिसिएसन पुग्यो कि पुगेन भनेर। तर नेपालमा मैले सरसर्ती हेर्दा के देखाएको छु, स्रोतको कमी होइन र तर नेपाल सरकार नै के भयो भने प्राविधिक र व्यावसायिक शिक्षालाई विकास र विस्तार गर्न भनेर सङ्गठन एकातिर चलाउने सञ्चालन गर्नलाई राख्ने, तर स्रोत र साधन चाहिँ अघि तपाईँले भने जस्तो विभिन्न मन्त्रालयतिर छरेर जोसँग आफ्नो संरचना नै छैन तालिम सञ्चालन गर्नलाई आवश्यक पर्ने पहिलो त पाठ्यक्रम, त्यस पछाडि पूर्वाधार, अनि त्यस पछाडि एकदम गुणस्तरयुक्त तालिम सञ्चालन गर्ने अनुभव प्राप्त प्रशिक्षक, यी सबै कुराहरू चाहिँ एकातिर, तर स्रोत भन्नाले जुन एउटा बजेट र कार्यक्रम छ त्यो चाहिँ अन्यत्रतिर भएको कारणले गर्दा पनि नेपालमा हामीले भइरहेको स्रोत र साधनलाई पनि राम्रोसँग परिचालन गर्न नसकिरहेको हो कि भन्ने मलाई पनि महसुस छ।
त्यसको लागि मेकानिजमको पनि अलिकति अभाव अथवा
त्यही हो, मेकानिजम चाहिँ नि हामी पऱ्यौँ अहिले सिटिभिटी इन्डिपेन्डेन्ट अर्गनाइजेसन भनेर भन्दै गर्दा पनि यो शिक्षा मन्त्रालय मार्फतको एउटा हो भन्ने मान्छे जुन मानसिकता बुझाइ छ र यसले नै जम्मै कुरो परिचालन गर्छ भनेर कानुनबाट स्थापना हुँदा हुँदै पनि नेपालमा चाहिँ विभिन्न मन्त्रालयले विभिन्न प्रोग्रामहरू गर्ने र त्यो प्रोग्राममा जनशक्ति उत्पादन गर्न भनेर प्राविधिक तथा व्यावसायिक शिक्षाले गर्ने कार्यक्रम नै बजेट चाहिँ नि लिने, तर कार्यान्वयन गर्ने तहमा चाहिँ मैले तपाईँलाई भन्नुपर्दा हाम्रो क्षमता के भन्दा पहिला प्राविधिक तथा व्यावसायिक शिक्षाको कार्यक्रम सञ्चालन गर्ने संस्थै छैन। जो स्कुल हो, तालिम केन्द्र हो, जहाँ पूर्वाधार हुनुपर्ने हो, जहाँ पूर्ण रूपमा प्रशिक्षकहरू तालिम प्राप्त हुनुपर्ने हो, त्यो नै छैन। त्यो नै तयारी नगरिकन कार्यक्रमको नाममा पैसा बाँड्दाखेरि तपाईँ र मैले सोचे जस्तो जे परिणाम पाउनुपर्ने हो त्यो परिणाम चाहिँ प्राप्त गर्न नसकिरहेको अवस्था चाहिँ यो एकदम सत्य हो।
प्रमोद सर, अब तपाईँको लगभग 30-40 वर्षको यो क्षेत्रको निरन्तर योगदानले सरसर्ती हेर्दाखेरि तपाईँ विभिन्न देशहरूमा पनि पुगेर त्यहाँ अध्ययन अध्यापन रिसर्चहरू धेरै गरिराख्नु भएको छ। त्यो हेर्दाखेरि चाहिँ यो टेक्निकल एजुकेसन भोकेसनल एजुकेसनको चाहिँ नेपालमा र बाहिर हेर्दाखेरि त्यो कम्पेरिटिभली अथवा इन्टरनेसनल प्र्याक्टिस चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
अब इन्टरनेसनल प्र्याक्टिस कस्तो छ भने दुई तिनवटा कमन फिचरहरू चाहिँ छ, स्पेसली डेभलपिङ कन्ट्रीमा। यो शिक्षा विशेष किसिमको शिक्षा हो, यो हाम्रो कल्चरसँग पनि जोडिएको छ, किनभने हातले काम गर्ने, व्यवसाय गर्ने र जहिले पनि यो डेभलपिङ कन्ट्रीमा के छ भने यो थर्ड ग्रेडको शिक्षा, सबै डक्टर इन्जिनियर बन्छन् होइन, त्यो बनेन भने लास्टमा के छ भने ल तिमी प्राविधिक र व्यावसायिक शिक्षा लिऊ भनेर। डेभलप कन्ट्रीमा त्यो कम्प्लिटली फरक छ। त्यहाँका लोकलहरू इन्जिनियर डक्टर नबनिकन त्यहाँकै सिप, अब अस्ट्रेलिया छ भने टेफको हुन्छ होला, युकेमा छ भने हायर नेसनल डिप्लोमा हुन्छ। र के पाएँ भने मैले दुईवटा कुरा फिलोसफिकल लेभलमा, यदि यो क्षेत्रको तपाईँ विकास गर्ने हो, दह्रो विकास सस्टेनेबल डेभलपमेन्ट हो भने दुईवटा पी एसेन्सियल छ, एउटा प्राइड र एउटा प्यासन। त्यो चाहिँ हुनैपर्छ त्यो फिलोसफिकल लेभलमा। र जति पनि हामी कार्यक्रमहरू हामी गर्छौँ, इनिसिएटिभ गर्छौँ, त्यो दुईवटा कुरा चाहिँ याद गर्नुपर्छ।
त्यो कुरा चाहिँ नेपालमा हेर्दाखेरि नेपाली जुन युथ यङ जेनेरेसन छ नि, अहिले पछिल्लो समय कता कता त्यो डक्टर इन्जिनियर पढ्ने त्यो खालको मेन्टालिटी अलिक कम भएको हो कि भन्ने हाम्रो छ होइन।
भएको छ। अहिले कोही अब फर्स्ट डिभिजन ल्यायो, राम्रो नम्बर ल्यायो भने चाहिँ आर्टिस्ट भन्छ है। पहिला के थियो भने बाबाले जे भन्नु भने एउटा प्रेस्टिज थियो, अहिले आर्टिस्टको राम्रो कुरा हो कि आर्टिस्टको पनि प्रेस्टिज आएको छ। र यो हामीले स्कुलदेखि नै भन्नु पर्यो कि यो क्षेत्रमा यदि तपाईँहरू जानुहुन्छ भने यो क्षेत्रको पनि मान्यता छ, यो क्षेत्रको पनि इज्जत छ, यो क्षेत्रले पनि करियर बनाउन सक्छ है।
करियर पनि सिक्योर छ भन्ने।
त्यो एउटा। अब अहिले तपाईँले आँकडा हेर्नुभयो भने वर्षेनी नेपाली मार्केटमा 5 लाख युवाहरू प्रवेश गर्छ। अब त्यो प्रवेश गर्नेमा धेरै जसो त अर्धशिक्षित होला, कसैको त सायद कोही अन्डर इम्प्लोइड होला, कोही अनइम्प्लोइड होला होइन, कसैको सिप हुन्छ, कसैको सिप हुँदैन है। अब त्यो जमातलाई हामीले डेभलपमेन्ट वर्कमा त लगाउनै पर्छ होइन। भनेपछि त्यो जमातलाई तपाईँको जेनरल एडुकेसनमा एउटा पर्सेन्टेज जान्छ। त्यसैले अर्को तेस्रो चौथो पक्षसम्म म जान्छु। तेस्रो पक्षमा मैले स्पेसली कम्बोडियामा काम गर्दाखेरि 18 वर्ष इन्टरमिडिएट काम गर्दाखेरि ट्रेनिङ स्वरोजगार बनाउनु पर्यो। हामीले ट्रेनिङलाई फन्डिङसँग म्याच गरिदिनु पर्यो। हामीले सुरु गर्दाखेरि ट्रेनिङ दिस यो एक्स खमेरुजहरूलाई गरेको थियौँ। ट्रेनिङ दिइसकेपछि उनीहरू फन्ड र त्यो प्रोभिन्सियल ट्रेनिङ सेन्टरबाटै फन्ड दिएको थिएँ, लोन है। भन्दाखेरि अब नेसनल ट्रेनिङ फन्ड भनिकन राख्यौँ। भन्दाखेरि ट्रेनिङसँग यो फन्डिङको एरेन्जमेन्ट चाहिँ म्याच गर्यो भने उनीहरू स्वरोजगार हुन्छ होइन। किनभने डेभलपमेन्ट कम भइरहेको छ त्यस बेला भन्दाखेरि जागिर त दिन सक्दैन। थर्ड त्यो फोर्थ एलिमेन्ट चाहिँ मैले देखेको यहाँ नम्बर बढ्यो, नम्बर अफ ग्रेजुएट भनौँ टिभेट सिस्टमबाट क्वान्टिटेटिभली फड्को मारेको छ, तर क्वालिटीको कुरामा चाहिँ प्रब्लम सबै ठाउँमा त म भन्दिनँ, तर धेरै ठाउँमा क्वालिटीको प्रब्लम।
क्वालिटीमा।
र यो क्वालिटी एस्योर गर्न सकेन भने जति सिस्टम ल्याए पनि त्यो चाहिँ बिक्दैन। भन्दाखेरि अहिले सप्लाई ड्रिभन भइरहेछ, अब चाहिँ बिस्तारै हामीले आफ्नो करिकुलम नयाँ नयाँ एरिया मार्केट ड्रिभन गर्न सक्यो भने हुन्छ। त्यसमा दुईवटा कुरा तपाईँहरूले विचार गर्नुपर्छ हाम्रो जस्तो देशमा, एउटा रेलिभेन्स र अर्को एक्सेस।
सर यसलाई छोटकरीमा भनिदिनु होला।
रेलिभेन्समा त्यो क्वालिटी एस्योर हुनु पर्यो र पहुँच।
जस्तो पहुँचकै कुरा आउँदाखेरि म अकिम म्यामसँग आउँछु। जस्तो टिआइटिआईले नेपाल लगायत 17 देशहरूमा तपाईँले विभिन्न जस्तो यो प्राविधिक प्रशिक्षण व्यवस्थापन लगायतका जति पनि तपाईँहरूको सेवाहरू छ त्यो प्रदान गरिरहेको छौँ भनिरहेको छ टिआइटिआईले होइन। ती देशका जस्तो नेपालभित्रै पनि भनौँ न जति पनि ठाउँमा तपाईँले सेवा दिनुहुन्छ नि, सबैजना टिआइटिआईमै आउनुपर्छ अथवा उहाँहरूको आवश्यकता, क्लाइन्टको आवश्यकता अनुसार पनि तपाईँले सेवा दिनुहुन्छ?
हामीले मुख्यतया त यो हाम्रो टिआइटिआईभित्र नै हाम्रो फेसिलिटी भएसम्म हामी तालिमहरू दिन्छौँ, त्यो मुख्यतया त्यो भयो। त्यो नभइकन हामीले जस्तो क्लाइन्टहरूले उनीहरूको फेसिलिटी अनुसार, उनीहरूको निड अनुसार कहाँ भनिन्छ हामीले त्यो तालिमहरू दिइरहेका छौँ। सो जिल्लाबाट पनि हामीले तालिमहरू सञ्चालन गर्छौँ भने हाम्रो सिटिभिटीको स्कुलहरूबाट पनि हामी तालिमहरू सञ्चालन गरिरहेका छौँ। त्यसकारण यो तालिम टिआइटिआई मात्र नभइकन हामीले विभिन्न जिल्लाहरूमा पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यो मात्र नभइकन जुन यहाँले भन्नुभएको विदेशतिर कसरी जानुहुन्छ पनि भन्नुभएको जस्तो लाग्छ, त्यसमा चाहिँ हामी के गर्छौँ भने क्लाइन्टले उहाँहरूको निड अनुसार हामीलाई रिक्वेस्ट गर्नुहुन्छ तालिमहरू, र त्यो अनुसार जस्तो भनौँ न अब करिकुलम डेभलपमेन्ट तालिम उहाँ सरले भन्नुभएको छ भुटानमा भन्नुभयो भने उहाँले निड ल्याउनुहुन्छ, हामीलाई यतिजना मान्छेलाई यसरी तालिम चाहियो भनेर आउनुहुन्छ। त्यो तालिम हामी उतै गएर पनि फेसिलिटेट गर्छौँ र केही कम्पोनेन्टहरू यहीँ ल्याएर पनि गर्छौँ, किनभने यो एउटा इन्टर एक्सचेन्जको पनि कुरा हो होइन, एक्सपर्टिज एक्सचेन्जको कुराहरू पनि लिएर उहाँले यहाँ हामीले सिकेका कुराहरू उता लगेर ट्रान्सफर गर्ने पनि कुराहरू आउँछ। त्यसमा उहाँहरूको निड अनुसार पनि हामी काम गरिरहेको हुन्छौँ।
यसो भन्दै गर्दाखेरि चाहिँ अब कुन ठाउँमा दिने त्यो तपाईँहरूले क्लाइन्टको आवश्यकता अनुसार दिने हुनुभयो होइन। सँगसँगै जस्तो जसले ट्रेनिङ दिनुहुन्छ ट्रेनर्सहरू अथवा इन्स्ट्रक्टरहरू, उहाँहरूको आफ्नै क्यापेसिटी बिल्डअपको लागि चाहिँ तपाईँहरूले कस्तो खालको कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर, हामीले यस्तो छ, गभर्मेन्टको भनेको त हामीसँग धेरै त्यति एक्सेस छैन होइन, यसो क्यापेसिटी बिल्डिङको लागि। टिआइटीले आफूले जेनेरेट जुन गरेको अमाउन्ट छ त्यसलाई चाहिँ केही कम्पोनेन्ट चाहिँ हामीले आफ्नै क्यापेसिटी डेभलपमेन्टमा पनि लगाइरहेका छौँ। त्यो गर्दाखेरि हामीले मास्टर्स लेभल, इभन एमफिल लेभलको कार्यक्रमहरू पनि हाम्रो आफ्नै स्रोतले सञ्चालनहरू गरिरहेका छौँ, यानि कि हामी हाम्रो ट्रेनरहरूको वृद्धि विकास चाहिँ त्यसरी पनि गरिरहेका छौँ। साथै छोटो अवधिको तालिमहरूको लागि विदेशमा पनि पठाउँछौँ हामी, नेपालमै पनि विदेशीहरू ल्याएर यहाँ सञ्चालन गर्छौँ कार्यक्रमहरू। र कुनै स्कलरसिप आयो भने त्यसमा पनि एकदम प्राथमिकता साथ हामी आफ्नो स्टाफ ट्रेनर्सहरू चाहिँ पठाउने कामहरू गरिरहेका छौँ।
हुन्छ बेसी सर, अब जस्तो सङ्घीय संरचनामा नेपाल जाने बित्तिकै अब जाँदैछ त्यो, त्यसको चाहिँ सबै इन्फ्रास्ट्रक्चर डेभलप भइसके पछाडि अब हरेक प्रदेशमा त्यहीँ आफ्नो ठाउँमा विकास हुन्छ, त्यति बेला चाहिँ इन्स्ट्रक्टरहरूको आवश्यकता त्यहीँनिर पर्ला, हरेक ठाउँमा पर्ला होइन, सबैजनाको पहुँच अब काठमाडौँ आवश्यक नरहने भयो।
होइन? त्यसो भइरहँदाखेरि टिआइटिआई अब सबै ठाउँमा पुग्नु पर्ला। त्यसको लागि अब पोलिसी लेभलबाट चाहिँ सिटिइभिटीले कस्तो प्लान गरिरहेछ कि टिआइटिआईको चाहिँ सर्भिस विदेशमा त छँदैछ, नेपालको विकासको लागि चाहिँ टिआइटिआईको सर्भिसलाई कसरी जोड्न सकिन्छ, कसरी विस्तार गर्नुपर्छ, पोलिसी लेभलबाट तपाईँहरूको प्लानिङ के भइरहेछ अहिले?
यसको बारेमा तपाईँलाई बताउनु पर्दा सङ्घीयतामा नेपाल जाँदाखेरि अहिलेको संविधानमा भएको व्यवस्था अनुसार प्राविधिक र व्यावसायिक शिक्षा सम्बन्धी त्यहाँ कहीँ कतै उल्लेख भएको छैन। त्यो उल्लेख नभएको एउटा अवस्था र अर्को प्राविधिक र व्यावसायिक शिक्षा एउटा अटोनोमस बडीको रूपमा ऐनबाट स्थापना भएको निकाय हो। यो निकायले दिने सर्भिसको हकमा डिसेन्ट्रलाइजको वेमा हामीले पहिलेदेखि नै कहाँनिर एसेस पुर्याउनु पर्छ त्यहाँ हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरेर जाने हाम्रो पहिलेदेखिको नीति हो। र केन्द्रीय कार्यालय भनेर एउटा मुख्य अफिस यहाँ काठमाडौँमा रहेको भए तापनि अथवा सानो ठाउँमा रहेको भए तापनि, तर अब अहिले यो जुन स्पिरिट छ कन्स्टिट्युसनको, त्यो स्पिरिटलाई चाहिँ मध्यनजर गर्दै अब जुन प्रदेश सरकारहरू बन्छन् र प्रदेश सरकारले जुन किसिमको टिभेट सम्बन्धी तिनले पनि केही एक्टहरू बनाउँदै जाला, त्यसलाई सहयोग गरेर काम गर्ने हाम्रो नीति छ। र त्यो गर्दा गर्दै हामीले एउटा कुरो के पनि मान्नुपर्छ भने रिकग्निसन अफ the certificate र युनिफर्मिटीको कुराहरूलाई चाहिँ दुईटा कुरालाई ध्यानमा राख्दै हामी सम्पूर्ण प्रदेशबाट र स्थानीय तहमा पनि जे सक्दो सुविधा दिन सकिन्छ त्यो अनुसारको काम गर्छौँ। र त्यो गर्दाखेरि मैले भन्ने पनि गरेको छु, हामीले सेवा र सुविधा दिने जनसङ्ख्याको आधारमा हो, भूगोललाई होइन। जहाँ पपुलेसन बढी छ, जहाँ धेरै इन्स्टिच्युटहरू र जहाँ धेरै आवश्यकता बढी छ त्यहाँनिर हाम्रो फोकस पनि हुन्छ र जहाँनिर अलिकति पपुलेसन कम छ इन्स्टिच्युटहरूको पनि सेवा दिने कुराहरूमा सानो साइजमा हाम्रो सेवा यसरी विस्तार गर्ने नीतिगत रूपमा हामीले सोचिराखेका छौँ।
अब प्रमोद सर, अब पछिल्लो समय चाहिँ जुन खालको आकर्षण देखिरहेछ, त्यही पनि त्यो सरस्वती अरू देशको तुलनामा डेटा हेर्दाखेरि 10% भन्दा कम भनेको कम नै मान्नुपर्छ होइन। अब युवाहरूलाई चाहिँ टिभेट सेक्टरमा लागेर आफ्नो जीवन, परिवार तथा देशको समृद्धि आफैबाट सुरु सम्भव रहेछ भन्ने कुरा चाहिँ स्थापित गर्नलाई तपाईँहरूले युवाहरूलाई कसरी इन्करेज गर्नुहुन्छ?
अब युवाहरूले अहिलेको कन्टेक्स्टमा, किनभने उनीहरू त कनेक्टेड छ, हामी पढ्दाखेरिको जमाना र अहिलेको जमाना धेरै फरक छ। उनीहरूको आफ्नो ल्यापटपमा सबै कुरा छ। दुई तिनवटा काम चाहिँ सायद सिटिइभिटीले पनि गर्न सक्छ होला, प्राइभेटले पनि गर्न सक्छ होला। अब प्राइभेट एउटा दुःखलाग्दो कुरा के छ भने हुन त अरू देशमा पनि त्यही हो त, प्राइभेट सेक्टर यहाँ आएको छैन, किनभने लगानी अलिक बढी नै हुन्छ होइन। अब प्राइभेट सेक्टर जहाँ अलिकता चाँडै लगानीको प्रतिफल निस्किन्छ त्यहाँ जाने हो। यसमा मैले अघि हिजो मैले एउटा सिटिइभिटीकै एउटा कार्यक्रम, सिटिइभिटीकै प्राइभेटली चलाएको एउटा ग्राफिक डिजाइनर एनिमेसनको, मैले त्यो नाम बिर्सेँ मैले त्यो संस्थाको नाम, उसले भन्दै थियो, उसले आफ्नो कार्यक्रमको बारेमा भन्दै थियो कि त्यहाँबाट पास हुनेहरू सबै काम पाएको छ र राम्रो काम पाएको छ एनिमेसनको है। त्यस्ता रोल मोडलहरू ल्याउनु पर्यो है, त्यस्ता अकुपेसनहरू देखाउनु पर्यो कि त्यो IT related होला, त्यो चाहिँ वेल्डिङ रिलेटेड होला, त्यो मेकानिकलमा हुनसक्छ, सिभिलमा हुनसक्छ, हेल्थमा हुनसक्छ, एग्रिकल्चरमा हुनसक्छ। त्यो हिसाबले कि यो सेक्टरले पनि रोल मोडलहरू, यो सेक्टरमा इनोभेसन पनि छ, यो सेक्टरमा क्रिएटिभिटी पनि छ, यो सेक्टरमा ल्याडर पनि छ।
अकिम म्याम, अब सरसर्ती हेर्दाखेरि जति पनि सहभागीहरूले टिआइटिआईको तालिम लिएका छन् होइन, अन्तमा पनि छौँ हामी, उहाँहरूको कार्यक्षमता अथवा उहाँहरूको सफलतालाई चाहिँ तपाईँहरूलाई फिडब्याक कस्तो आउँछ? त्यसले पनि गुणस्तरको चाहिँ निर्धारण अथवा मापन सरसर्ती हेर्दाखेरि कुनै क्षेत्रमा सफलता त्यसले पनि गर्छ, त्यसमा तपाईँहरूले चाहिँ कतिको मूल्याङ्कन गर्ने गर्नुभएको छ?
हामीले कसरी मूल्याङ्कन गर्ने गरेका छौँ भन्दाखेरि यो जब कस्टमर दोहोऱ्याएर आउँछ नि, त्यो नै हाम्रो सफलता मान्छौँ। एउटा त त्यो भयो र अर्को कुरा के भन्दा हामी फर्स्टमै हामीले तालिम कस्तो रह्यो भने पार्टिसिपेन्टसँग डाइरेक्ट हामी फिडब्याक लिन्छौँ।
तालिम सकिने बित्तिकै।
सकिने बित्तिकै नै उहाँहरू धेरै नै ह्याप्पी हुने गरेको हामीले पाएका छौँ। र अर्को कुरा उहाँहरूबाट कमिटमेन्ट के आउँछ भने हामी यसलाई चाहिँ एकदमै आफ्नो कक्षा कोठामा फिल्डमा उतार्न सक्छौँ भन्ने चाहिँ उहाँहरूको जुन फिडब्याक र कमिटमेन्ट आउँछ त्यो नै खुसीको कुरा हो हाम्रो लागि। र जब हामीले यो रिसर्च पनि गऱ्यौँ, हामीसँग हाम्रो कार्यक्रमसँग कति हाम्रो क्लाइन्टहरू खुसी छन् अथवा हामीलाई के फिडब्याक छ भनेर हेर्दाखेरि उहाँहरूको एकदमै राम्रो फिडब्याक हामीले पाएका छौँ। किनभने
यहाँनिर मैले जोडिहालेँ, मोटामोटी अहिलेसम्म स्थापनाकालदेखि यो 25 वर्षमा चाहिँ कतिजनाले चाहिँ टिआइटिआईबाट सेवा लिए, त्यस्तो डेटा छ?
एकदमै छ। हामीसँग एमआइएसको भर पर्दाखेरि मोर देन 26,000 लाई चाहिँ हामीले विभिन्न विधाका तालिमहरू सञ्चालन गरिसकेका छौँ। त्यसमा धेरै विधा हेर्ने हो भने चाहिँ यो प्रशिक्षक प्रशिक्षणै आउँछ, किनभने प्रशिक्षकको चङ्कै बढी हुन्छ त्यहाँ हैन, त्यसलाई चाहिँ बढी छ। त्यसकारण हामीले यो गुणस्तरलाई हेर्ने हो भने प्रशिक्षकहरूलाई ट्रेन गर्यो भने अवश्य पनि हाम्रो प्रशिक्षणमा एकदमै राम्रो हुन्छ र हाम्रो आउटपुट राम्रो हुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ।
अन्तमा अब तपाईँबाट अब टिआइटिआईले जति पनि प्रोग्रामहरू प्लानहरू तपाईँले गरिराख्नु भएको छ होइन, त्यो मिट गर्नको लागि चाहिँ अरू पोलिसी लेभलमा होला अथवा सामाजिक रूपमा भौतिक पूर्वाधारको हिसाबले कहीँ कतै त्यस्तो च्यालेन्जहरू केही देख्नु भएको छ?
अब यसमा हेर्ने हो भने अहिले प्रशिक्षणकै हिसाबमा भन्दा पनि अहिले जति पनि इन्स्ट्रक्टर अथवा ट्रेनर भएर प्रशिक्षण गर्दै हुनुहुन्छ उहाँमा एउटा चाहिँ के छ भने सरले अघि भन्नुभएको जस्तै नै एउटा उहाँहरूको नलेज स्किलहरू चाहिँ त्यो अहिलेको टेक्नोलोजीसँग नमिलेको अवस्था छ र जति नयाँ प्रशिक्षक भएर आउनु भएको छ उहाँमा पनि यो प्रशिक्षण विधि त छँदैछ, त्यसमा पनि टेक्निकल नो how पनि एकदमै कमी भएको हामीले महसुस गरिरहेका छौँ। त्यस कारण त्यो यो सिप सिकाउने शिक्षा भएको कारणले गर्दाखेरि यदि प्रशिक्षकले नै सिप सिकाउन सकेन भने के अरे स्टुडेन्टले सिक्ने त कुरा आउँदैन। त्यसकारण अब प्रशिक्षकहरूलाई चाहिँ यो अकुपेसन स्किल अपग्रेडिङ अथवा चाहिँ पेसामा आधारित तालिमहरू दिनुपर्छ। त्यो तालिम सँगसँगै उहाँले त्यो कसरी सिकाउने भन्ने एउटा ज्ञान र सिप पनि उहाँलाई दिनुपर्छ जस्तो मलाई लागिरहेछ। त्यसैले च्यालेन्ज के हो भने क्वालिटीसँग हेर्दाखेरि प्रशिक्षकहरू ट्रेन भयो, एउटा त प्रशिक्षण विधिमा, अर्को चाहिँ यो अकुपेसन स्किल अपग्रेडिङ पनि भन्छौँ त्यसलाई, ओएसयु भन्छौँ छोटोमा, त्यो तालिमहरू त्यो दिन सकिएको खण्डमा चाहिँ यो च्यालेन्जहरू चाहिँ हामीले दिन सक्छौँ जस्तो लाग्छ।
अब अन्तमा प्रमोद सर, छोटकरीमा आम दर्शकहरूलाई जो टिभेट सेक्टरमा लाग्न चाहने र लागिरहेका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई र समग्र तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन् छोटकरीमा?
मलाई भन्न मन लागेको के भने यो क्षेत्रको विकास नभइकन देशले विकास गर्नै सक्दैन, कुनै देश विकास भएको छैन। यो तालिम, यो व्यावसायिक तालिम, यो प्राविधिक शिक्षामा विकास भएन भने कुनै क्षेत्र विकास भएको छैन, कुनै देश विकास भएको छैन। त्यसैले यो क्षेत्रमा टाइम लाग्छ, तर यो क्षेत्रको फ्युचर धेरै छ, ठुलो छ है। यसमा आउनुहोस्, सहभागी हुनुहोस् र तपाईँले जेनरल एडुकेसनभन्दा यहाँ तपाईँले आय आर्जन चाँडै पनि गर्न सक्नुहुन्छ र राम्रो पनि गर्न सक्नुहुन्छ।
भेसी सर, अन्तमा के भन्न चाहनुहुन्छ?
प्राविधिक र व्यावसायिक शिक्षाको क्षेत्रभित्र टिआइटिआईले एउटा जुन गरिमामय संस्थाको रूपमा स्थापित भएर गएको छ, यसले उत्पादन गरेका जति पनि प्रशिक्षक छन् तिनीहरू त गुणस्तरयुक्त छन्, त्यसमा कुनै प्रश्न छैन। तर जुन रूपमा अहिले विस्तार हुँदै गएको छ यो क्षेत्र, त्यसलाई कभरेज गर्ने सिलसिलामा चाहिँ हाम्रो चाहिँ ध्यान पुर्याउनु पर्नेछ। त्यसको निम्ति चाहिँ सम्पूर्ण सबैकोबाट चाहिँ सहयोगको मैले अपेक्षा गर्छु।
हस्, यो टिभेट सेक्टरको चाहिँ धेरै कुराहरू थिए, समयको पाबन्दीले गर्दाखेरि हामीले आजको श्रृङ्खलामा सबै कुरा राख्न पाएनौँ। यसलाई हामी आगामी श्रृङ्खलाहरूमा पनि फेरि प्रस्तुत गर्ने बाचा गर्छु। आइदिनु भयो आजको लागि समय र संवादको लागि धेरै धेरै धन्यवाद र यहाँ सबैजनालाई फेरि पनि एकपटक बधाई दिन चाहन्छु।
हस्।
दर्शकवृन्द, आज हामीले टिभेट सेक्टरमा विशेष गरी प्राविधिक प्रशिक्षण प्रतिष्ठान टिआइटिआईले आगामी आइतबार मनाउँदै गरेको 25औं रजत जयन्तीको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।